आज हामीसँग थोरै दिनौँ पैसा आउने दिन हो साथीहरू। कति आउँछ तर तपाईँहरूलाई देखाइहाल्छु, मैले सेयर गरिहाल्छु। म लजाउने खालको मान्छे होइन, जे छ जस्तो देखाउने छु। अब चाहिँ म लागेँ होइन बेच्नको लागि, पुरै मेरो चाहिँ भरि छ है क्यानहरू पनि पुरै क्यान भेला पाइसक्यो। बेसी सिजन पऱ्यो यस्तो, यो पनि सिजन चाहिन्छ क्या है।
प्लास्टिक
अँ त्यही भएर चाहिँ पाएन, त्यही ठिक। धेरैजनाले सोधिराख्नु भएको थियो, कमेन्टहरू गरिराख्नु भएको थियो कि त्यो क्यान बेचेर खाना पुग्छ त महिनामा भनेर सोधिराख्नु भएको थियो। अनि तर यसले खाना चाहिँ हामी चाहिँ फाइनली आइसक्यौँ साथीहरू। अब यहाँ हामी चाहिँ बेच्न सुरु भइसक्यौँ। हाम्रोमा हाल्नामा हुनुहुन्छ मेनेका जोशी। ल राम्रो। अब चाहिँ साथीहरू यो चाहिँ मैले एक्सचेन्ज गर्नु पर्ने हुन्छ, सो तपाईँहरूलाई म एक्सचेन्ज गरेर पनि देखाउँछु है त। अब चाहिँ मैले यो पैसा हस्तान्तरण गर्दैछु मेरी बुढीलाई। काम गरेर यसरी नै कुनै दिन हस्तान्तरण गर्ने दिन आउनेछ, तर अहिले हामीसँग काम छैन। र अहिले चाहिँ म पुरै सौनामा छु अनि सो सौना हो यो चाहिँ, पुरा सौनामा आएर बसिरहेको पुरा तातो आज मनन्द। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka episodes.
आकाश थापाको नाटक गर्नु दोष।
Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka episode. सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग लिएर हजुरप्रति आइसकेको छु साथीहरू। अनि सो तपाईँहरूलाई आजको दिन जे हुन्छ जस्तो हुन्छ हजुरप्रति सब सेयर गर्ने छु। अब चाहिँ म रेडी भइसकेको छु। अनि सो आज चाहिँ म नुहाएर थोरै लुक लाइक कोरियन बोय भइरहेको छु। अब हेर्न फेरि कहाँ हाँस्दिनु नगरेको उहाँ, तर मलाई केही फरक पर्दैन किनकि मलाई लागिरहेको छ मेरो अनुहार आज पुरा चम्किरहेको छ, तपाईँभन्दा चम्किरहेको छ। यसो सरी है तपाईँको अनुहार नदेखाउनु चाहिँ, तर मैले देखाइदिइहालेँ। हुन त हो साथीहरू, भ्लगमा आउनको लागि अनुहार पनि पर्फेक्ट चाहिँदैन, किनकि कुनै मान्छे राम्रो भएर भ्लग बनाउने होइन। यस्तो छ यस्तो गरिदिनुपर्छ। अनि त्यो साथीहरू, अनि आज चाहिँ हामी बाहिर जान लागेको छौँ। बाहिर भन्नुहुन्छ नि आज हामी सेल्स गर्नको लागि जाँदैछौँ। सो आज हाम्रो व्यापार हुँदैछ। अनि आज हामीसँग थोरै दिनौँ पैसा आउने दिन हो साथीहरू, 10 8 9 युरो बोतल बेचेर
9 युरो मात्र?
कति आउँछ त?
10 होला।
10 युरो होला, 10 युरो आयो भने त ढुक्कै हुन्छ। सो हेरौँ अब साथीहरू कति आउँछ, तर तपाईँहरूलाई देखाइहाल्छु, मैले सेयर गरिहाल्छु। म लजाउने खालको मान्छे होइन, जे छ जस्तो देखाउने छु। अनि सो त्यही हो, अब चाहिँ हतार नगरिकन यहाँबाट बोतल निकालिहाल त छिटो निकाल्नु न, मलाई अल्छी लागेको छ क्या छिटो।
निकाल्नु न, म
अनि अब चाहिँ हामी चट्टसँगले जान्छौँ साथीहरू। अनि यहाँ राखेर यसलाई नाच्थ्यौँ क्या हो, तपाईँहरूलाई एकछिन नाच्दाखेरि फुलको डाली डालीमा हे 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 तिम्रो रूपको लालीमा हे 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 रङ्गाइदेऊ हाँसी खुसी यादीमा हो हो हो।
ब्लर आइरह होला।
साथीहरू तपाईँहरूले एउटा कुरा भन्न गइरहेको छ, आजै मेरो सबैभन्दा ठुलो फ्यानै मेरो बुढी हो, किनकि मेरो भ्लग नहेरेर मलाई चित्त बुझ्दैन। एभ्री टाइम मेरो भ्लग हेरेर बस्नुहुन्छ। मेरो भ्यू कमै थोरै होला, तर पनि सबभन्दा बिगेस्ट फ्यान। हेलो,
के गर्ने?
मेरो फ्यान हुनुहुन्छ। अनि सो साथीहरू अब चाहिँ हामी बाहिर जानु लागेको, रेडी हुनु लागेको। ल बोतल छिटो भेला पार्नु, बाहिर निकाल्नु न, मैले यहाँ मुनि हालेको छु बुढी टोकाएर छिटो न, खोइ हाल्नु त गराइहाल्नु, भिडियो बनाउनु न बुढी यार। फेरि म आफै कपिराइट दिन्छु मेरो भिडियो भ्लगको, हेर्न गाह्रो छ। सो साथीहरू अब चाहिँ हामी बाहिर जानु लागेको। आमामा कतिखेर ठ्याङ ठ्याङ हो, हामीले चाहिँ यत्रो भेला पनि पारिसकेको छौँ अलरेडी। यो छ अहिले म सबै देखाउँछु साथीहरू। अहिले चाहिँ बुढी पुरै यहाँनिर बोतलहरू भेला पार्नुहुँदैछ, दुईको बोतल त भइसक्यो, त्यहाँ अलिकति छ होइन, त्यो अलिकति छ। अनि यता चाहिँ सक्यो, यताको मुनिको तिनवटा नि सकिसक्यो। ल छिटो छिटो फास्ट फास्ट जाउँ बुढी, अनि गएर आइहाल्नुपर्छ। अब चाहिँ म लागेँ होइन बेच्नको लागि, पुरै मेरो चाहिँ भरि छ है क्यानहरू पनि पुरै क्यान भेला पारिसक्यो। यो क्यान लगेर चट्ट बेचेर आउनुपर्ने छ। बुढी ढोका लाउनु ल, म जुत्ता लाउँछु, जुत्ता लगाइन्छ चाहिन्छ साथीहरू। अब के गर्नु, यस्तै छ, दुःख छ, दुःखी जिन्दगी बेच्नै पर्यो होइन। जुत्ता पनि हेर्ने एकचोटि मात्रै छ साथीहरू। यो भ्लग हेरिदिनेले एकजोड जुत्ता के खाँदैन बाहिर हेराउने कसले सक्नुहुन्छ अझै त पुरा बे थाहा छ नि मलाई त।
मेरो फोन।
ल टक्क जुत्ता लगायो, अब जाइन्छ। म बोकेँ क्यान चढेँ है त। यति धेरै भइरहेको थियो पनि लिएर आएको थिएँ क्या बाहिर जता फ्यालेर छु भनेर। अनि जसमा चाहिँ फोहोर फ्यालेर आएको नि बुढी चाहिँ अगाडि जानु हुँदै थियो, बुढी चाहिँ यता बोतलहरू लिएर जानु है, म फोहोर फ्यालेर आउँछु भनेर भनेको। बुढी चाहिँ कति छिटो आइसक्नु भएछ, यता आइसक्नु भएछ। अनि भन्नुहुन्छ भने पुरा अहिले चाहिँ हिउँ परिरहेको छ नि त होइन, हेर्न सक्नुहुन्छ सेतामै छ। अनि हिउँ परेर चाहिँ पुरा चिसो छ। आम्मा हँ हाटेर आयो, बिजोग भएर हिँड्नु भएको छ त। अनि पक्का पक्का अनुहार पनि नचिनिने, पुरै लाजाले नै मान्छेले देख्छ कि भनेर पुरा सेलिब्रेटी भाइ पाइरहेको क्या ल, सेलिब्रेटी भएको छु बुढोले गर्दा सेलिब्रेटी भएको छु, कसैले चिन्छ कि भनेर हो।
होइन, यो मेरो ब्यागभित्र राखिदिनु न।
के हो प्लास्टिक म हाल्छु, म ल्याउनु, म हातमा बोकेर हिँड्छु।
यो हाच्छी
पर्दैन, म हातमा बोकेर हिँड्छु त्यसो भने। यहाँ ल्याउनु नाटक गर्ने त ब्यागमा हाल्नु अरे त्यत्रो भयो।
चल्दिएको।
डायमन्ड टल्केको साथीहरू हेर्नु नि। त्यही हो, अब चाहिँ हामी जान्छौँ, यहाँ नजिकै छ तर यो बोतल बेच्ने ठाउँहरू चाहिँ हामी जाने बाटोमै छ। यहाँबाट 2-3 मिनट हिँडेपछि चाहिँ हामी पुग्छौँ।
यसो त अब प्लास्टिकको अट्छ जस्तो लाग्छ मलाई।
सबै हाल्नु नि त आँट्छ। त्यो बोतल प्लास्टिक सबै लिएर आउनुपर्छ है, फोहोर फाल्दा हुन्छ नि होइन, डस्टबिन हालेर कहिले बोक्नुहुन्छ? बोक्नु नि त ल। लाग्यो साथीहरू है त, हामी कतिको हुँदैछ थाहा छैन, सो तपाईँहरूलाई म भन्छु नि।
धेरै छैन रहेछ आज।
त्यही त 10 युरो छैन जस्तो लाग्छ मलाई, 8 युरो 9 युरो है, त्यहाँ त धेरै छैन, किनकि यसपालि भेटिएन क्या साथीहरू पहिला पहिलाको जस्तो अहिले
तर यसपालि फेरि प्लास्टिकको बोतल पनि छैन नि त।
सिजन यिनीहरूले बेस सिजन पऱ्यो जस्तो, यो पनि सिजन चाहिन्छ क्या है।
प्लास्टिक मात्रै रहेछ।
त्यही भएर चाहिँ पाएन, त्यही ठिकै छ, कतिको छैन। धेरैजनाले सोधिराख्नु भएको थियो, कमेन्टहरू गरिराख्नु भएको थियो कि त्यो क्यान बेचेर खाना पुग्छ त महिनामा भनेर सोधिराख्नु भएको थियो। अनि तर यसले खाना चाहिँ पुग्छ भनेर चाहिँ भन्न सकिँदैन, किनकि अब आफूले कति अनुसारले भेटिन्छ भन्ने कुरा हो। अब लाइक ढुक्कै यसकै लागि यही खोज्छु भनेर हिँड्नु भने त मजाले पुग्छ नि होइन बुढी, पुग्छ। तर अब लाइक अब हामी जस्तै बाटो हिँड्दाखेरि अनि यताउता जाँदाखेरि मात्रै खोज्ने हो भने चाहिँ त्यसले चाहिँ पुग्दैन। तर जे भयो भने तपाईँहरूलाई हल्का चाहिँ हुन्छ यसले पनि।
एक हप्ता बढी।
म चाहिँ एक हप्ता एकचोटि बेचेकोले एक हप्ता चाहिँ खाना मजाले नै पुग्छ, किनकि हामीले चाहिँ लाइक अब यति बेच्यौँ भने हामीलाई एक हप्ता केही किन्न पर्दैन, यसकै पैसाले पुग्छ, त्यस्तो चाहिँ हुन्छ। तर यसले नै चाहिँ खाना पुग्छ, क्यान बेचेर चाहिँ जीविका चल्छ चाहिँ भन्न सक्दिनँ है, किनकि पुग्दैन। अब लाइक यो चाहिँ फेरि हामीले एक रुपियाँ नै आफूले एक रुपियाँ पनि खाएका हुँदैनौँ यसमा चाहिँ, सबै यो चाहिँ जस्ट हामीले खोजेर कलेक्ट गरेको क्यानहरू हुन्। अब लाइक आफूले खाएर जम्मा गऱ्यो भने त त्यही हो, फेरि त्यही खाना पनि पुग्दैन त्यही होइन। बेच्ने ठाउँ पनि अब यहीँ हो, यहीँनिर हाम्रो चाहिँ बेच्ने ठाउँ छ, आलेपा भन्ने बजार छ।
कति गेस गर्नुभयो? 8 युरो?
अनि आलेपा छ। मैले 9 युरो 10 युरोमा त्यस्तै 9देखि उँभो 10देखि तल छ। तपाईँको के छ ल भन्नु?
10 लाख ठिक्क हुन्छ होला।
तपाईँको ठिक्क 10, मेरो चाहिँ 9 युरो लाइक समथिङ छ है त। ल कसको मिल्दो रहेछ हाम्रो?
10 कि त 10 माथि।
उसको 10देखि माथि, मेरो 10भन्दा माथि त छँदै नै छैन, 9देखि उनको 10को बिचमै छ, मुनि पनि छ।
10 पुग्दैन भन्नुभएको छ नि।
ऊ क्यान त्यहाँ पनि छ साथीहरू, फाइनल can पनि भेटाइहाल्यो यार। टिभी हाल त यस्तो साथीहरू धन्न आएर हो क्या, हो क्या, ठिक नि।
होइन र?
ए यहाँ यता हेर त, तिमीलाई बाठी हाल नि त। भेट्यो साथीहरू, हामी चाहिँ फाइनली आइसक्यौँ साथीहरू। अब यहाँ हामी चाहिँ भित्र सुरु भइसक्यौँ। हाम्रोमा हाल्नमा हुनुहुन्छ मेनेका जोशी, ल राम्रोसँग हालेर गएर। अनि फेरि अस्ति एउटा भित्र हात हालेको थिएँ कि भित्रै त हात हाल्नु पर्दैन त भनेर त अलिक बाहिरबाट हाल्नै पऱ्यो हो त्यहाँबाट। फेरि यहाँ कमेन्ट अनाएको आउँछ नि त हौ हाम्रोमा त। ल जे सबै चाहिँ हाम्रो सुरु भयो है, कतिको हुँदो रहेछ हामी देखाउँछौँ है त तपाईँहरूलाई।
होइन, भित्र हाम्रो स्क्यान भयो भने कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको मैले।
के हात स्क्यान? ए हो,
अब यस्तो हुन्न अनि
त्यसमा छैन क्या? छ त, अहिले लास्टमा हाल्नु नि त्यसलाई।
रिटर्न भयो।
हामीले चाहिँ गेस गरेको थियौँ 9 युरोको 10 युरोको बिचमा हुन्छ भनेको, उहाँले 10 युरो गर्नुभएको थियो, तर यहाँ त 11 युरो पुग्ने समथिङ पुग्छ क्या?
मैले त 10 युरो माथि भने पुग्छ,
पुग्छ होला लाग्यो 11 युरो त। त्यसो 10 सेन्ट भइहाल्यो, 60, 11 पुग्ने भयो आज त। पुग्छ, स्योर पुग्छ 11।
स्योर पुग्छ।
पुग्छ।
11 बढी हुन्छ,
बढी नै भयो यार, 11 युरो पुग्यो। 11 5 त 2 युरो त्यसको नि त, दुइटा त 30 सेन्ट, मैले दुइटा किनेको।
त्यही पनि बढी नै भयो नि त।
11भन्दा बढी भयो साथीहरू, त्यो फाल्दिनँ।
ठ्याक्कै 11.50 भयो।
11.50मा साथीहरू फाइनली यत्तिको बेच्यो हामीले। ल निकाल्नु त्यहाँ ठिक छ, यहाँ रिसिप्ट आउँछ, पैसा यहाँ आउँछ, अनि यो पैसालाई हामीले चेन्ज गर्नुपर्छ। अनि यहाँबाट गइसकेपछि यहाँ टिस्यु छ, त्यो टिस्युले क्लिन गर्ने हात होइन, ल गर्नु ल मन गर्छ पकाउनु। यो त्यो उयसमा हाल्नु त प्लास्टिक चाहिँ। अब चाहिँ साथीहरू यो चाहिँ मैले एक्सचेन्ज गर्नुपर्ने हुन्छ, सो तपाईँहरूलाई म एक्सचेन्ज गरेर पनि देखाउँछु है त। यहाँ लगेर चट्ट दिने, अनि त्यहाँ दिएपछि उहाँहरूले पैसा हामीलाई दिनुहुन्छ। हेरौँ, लाइन छ पुरै, लाइन कटेर जानुपर्ने हुन्छ। अस्ति अस्ति त सधैँ लाइन खाली हुन्थ्यो, आज चाहिँ लाइन छ। अब चाहिँ म यो लगाएर दिन्छु, मेरो पाला आयो त। अब चाहिँ मैले यो पैसा हस्तान्तरण गर्दैछु मेरी बुढीलाई। काम गरेर यसरी नै कुनै दिन हस्तान्तरण गर्ने दिन आउनेछ, तर अहिले हामीसँग काम छैन। जाउँ 11 युरो 50 सेन्ट चाहिँ हामीले कमाइसकेको छौँ।
11 युरो 50 सेन्ट।
हाम्रो यो चाहिँ तेस्रो कमाइ हो साथीहरू।
कहाँ जाने हो र? कहाँ जाने हो?
कहाँ जाने हो र?
कहीँ नजाने, घर जाने।
जाउँ न अनि उयसमा नै कहाँ न कहाँ अरे, कहाँ पऱ्यो त्यो?
कहाँ जाने हो ल नि?
उता क्या मेरो माथि जाउँ, पुगेर आउने हो।
किन जाने हो र?
जाउँ न, बोतल सोतल भेटेछ एकजोडा, जाउँ गराउँ न।
ए, नजाने सफा खेतहरू जस्तो छ हिजो धेरै पखाएको।
ल ल जाउँ। त्यसो ल ल जाउँ ल। त्यसो भए साथीहरू हामी फर्क्यौँ, कहीँ नजाने भयो। 11 युरो कमायो, रुमतिर गइयो।
11 युरो 50 सेन्ट बढी भएको 12 हुँदो रहेछ।
12 हुने रहेछ। रुममा थियो होला दुईवटा तिनवटा त, मेरो ब्यागमा थियो जस्तो लाग्थ्यो हिजो अर्को दुईवटा कि एउटा मैले छोडादिएको छैन होला। सो त्यही हो, तर नि जस्तै हो भने खुसी लाग्छ साथीहरू यार, यसरी पैसा कमाउन पाउँदा।
कि ब्यागमै लाग्थ्यो।
फेरिको कुराहरू अन्त कहीँ कहीँ हिँड्दाखेरि भेला पारेको हो नि त यिनीहरू। अब चाहिँ अलिक हुँदैन होला, किनकि अब त म कहीँ हिँड्नै पाउँदिनँ नि त, मसँग टिकट छैन नि त। सो टिकट नभएपछि म कहीँ जानु नपाएपछि चाहिँ अब त्यस्तै हुँदैन अलिक।
एक महिनामा चाहिँ 11 युरो कमाइँदो रहेछ हजुर, के एक महिनामा नमिलेको।
साथीहरू हामी चाहिँ फेरि फ्रिजमा हामी फर्केर किन भन्छ भने बाटोमा 2 युरो भेटाएर रेडबुल किनेर खानु पऱ्यो भनेर भेटेको पैसाले फेरि आएको। अनि एउटाले च्याउ किन्यो, यति दुईवटा दाना च्याउ किन्यो, अनि अब चाहिँ रेडबुल किन्नु पऱ्यो, खानु पऱ्यो भेटेको पैसाले। अन्त रेडबुल चाहिँ एकदम मनपर्ने चिज हो नि त, सबभन्दा मेरो बेस्ट हो। सो त्यसैले यो बुढीको चाहिँ फेरि किन्ने होइन नि, यसो हेर्दै चित्त बजाउँदै गर्छ। लु भएको बुढी हुन्छ म त छिटो आउनु। अब सुर्ता जानु पर्ने हुन्छ, कस्तो सानो के के छ हेर्ने हो फ्रिजमामा, अनि जाने च्याउ लियो। आउनु पऱ्यो छिटो। त्यस्तो छ हौ साथीहरू। त्यो चक्लेट डेमा चक्लेट नदिएर अहिले दिँदैछु। यता हेर्नु त कस्तो लाग्यो चक्लेट, मैले कसरी दिएको तपाईँलाई चक्लेट? अब त्यही हो, के भन्दा गाह्रो छ नि साथीहरू मलाई। साथीहरू अहिले चाहिँ म पुरै सौनामा छु, अनि सो सौना हो यो चाहिँ, पुरा सौनामा आएर बसिरहेको, पुरा तातो आज आनन्द आइरहेछ साथीहरू। लुगा लाएर बस्ने सौना पहिलो व्यक्ति चाहिँ मै होला है। यहाँ बस्ने बहुत फाइदा है ना भैया, ये सौना बस्ने के लिए बहुत फाइदा है। ओहो, मस्ती आ रहा है। उधर में फिर दरवाजा बंद कर देगा तो फिर आदमी लोग। इसमें दरवाजा लक लाना भी मिलेगा। यसको ढुङ्गा आउँदैछ। ए लास्ट तातो हुँदैछ झन् हात दाम्थ्यो। सो इन्जोय हानिरहेछ साथीहरू, मजा छ। यसो दिउँ। रातभरि 12 बजे 1 बज्न लागिसक्यो, पुरा कपडा धोएर आउँदैछु राति राति। दिउँसो लुगा धुने पालो आउँदैन, रिजर्भ सब अर्ली गरेर अनि जस रातभरि बसेर अर्डर गरेर।